गर्दन वा कम्मरको नसा च्यापिएको, प्यारालाइसिस, मुख बाङ्गिने, एलर्जी, छालाका रोगका समस्या, पुराना रुगाखोकी, टन्सिलाइटिस, अनिन्द्रा, माइग्रेन, डिप्रेसन, मानसिक तनाव, हात खुट्टा घुँडा कुइना पोल्ने वा झमझमाउने, हड्डी खिएर हाड जोर्नी, मांसपेशी वा बाथको दुखाइ, युरिक एसिड बढेको, महिनावारीका दुखाइ, यौन समस्या, बाँझोपन, कब्जियत, अपच, ग्यास्ट्राइटिस, थाइराइड, मोटोपन, अरुचि, मधुमेह, उच्च रक्तचाप, पाइल्स साथै अन्य रोगका समस्या भएमा आजै सम्झनुहोस्। दीर्घायु हस्पिटल प्राइभेट लिमिटेड, तिलोत्तमा 5, मणिग्राम, रूपन्देही। यहाँ प्राकृतिक चिकित्सा पद्धति अनुसार रोगको उपचार गरेर चटक्कै निको पारिन्छ। फोन नम्बर 9864578232, 9748798098। पासपोर्ट रिन्यू, श्रम रिन्यू, कागजात प्रमाणीकरण र बिहे दर्ता अब युएईमै। अन्नपूर्ण टाइपिङ युएई। स्वादिलो र स्वस्थ खाना, तपाईँको खुसी हाम्रो प्रतिबद्धता। बाजे रेस्टुरेन्ट, अबुधाबी।
तिमीलाई मैले धेरै दुःख दिएँ, कुटेँ पिटेँ, मलाई माफ गरिदेऊ है सन्ध्या।
अबदेखि मेरी बुहारी सन्ध्याको बारेमा चाहिने नचाहिने कुरा गरेर उसलाई दुःख दिएको थाहा पाएँ भने मैले जानेछु। मलाई नाना थरी कुरा लाएर मेरो दिमाग भुटेर आफू भर्याङबाट गुल्टेर झन्डै मरिन। अबदेखि तिमीहरू मेरो घरमा पाइलो टेक्न आउने होइन है।
आज मैले मेरो सपनामा बाबा र आमा मलाई लिन आउनु भएको देखेँ नि।
ए हो र? अनि के भयो त? अनि तिमी गयौ त आफ्नो बाबा आमासँग?
म त बाबा आमासँग गइनँ, बाबा आमालाई नि यहीँ बस्नु भने।
अनि मैले याद गरिरहेको छु, दाइले भाउजूलाई तपाईँ भन्नुहुन्छ, भाउजूलाई तपाईँ होइन तिमी भन्नुहोस्, तिमी भन्यो भने माया अझै गाढा हुन्छ रे क्या।
बहिनीले विदेशबाट फोन गर्दा हाम्रो कुरा सुनाएका थियौँ। हामी बिहे गर्दैछौँ भनेपछि यो कसले गराउँदा सम्भव भयो र भन्दा मक्करे भाइले भनेको थिएँ मैले। अनि त्यसपछि बहिनीले उताबाट
अब मक्करे दाइलाई पनि चाँडै बिहे गर्नु है भनेर भनिदिनु भनेर भनेकी छिन्।
अब भाइ पनि एक्लै हुनुहुन्छ, जोडी खोज्ने बेला भयो है भाइ।
म यो घर परिवारलाई खुसी बनाउन आफूले सक्ने कोसिस गर्नेछु आमा। आखिर मेरो यो संसारमा हजुरहरू बाहेक को नै छ र? मबाट केही गल्ती भयो, मैले कतै केही बिराएँ भने मलाई गाली गर्नुहोस्, पिट्नुहोस्, तर त मेरो बुहारी होइनस् चाहिँ नभन्नु है आमा।
कुन दैवले जोडिदियो हाम्रो चोखो नाता।
हजुर त सहर जाने भन्दै हुनुहुन्थ्यो नि, देख्नुभयो नि, पर्खिन सक्नुपर्छ, दुःखपछि सुख आउँछ। म नै सही थिएँ।
त्यही भएर त मैले तपाईँलाई जीवनसाथीको रूपमा रोजेको नि सन्ध्या। मैले बाटो बिराउन लाग्दा यस्तो गर्नुहुन्न है शिशिर, यस्तो गर्नुपर्छ भनेर सम्झाउनुहुन्छ भनेर। मैले हौसला र साहस गुमाउँदा तपाईँ आँट्नुहोस् न, म छु नि भन्नुहुन्छ भनेर। अनि मेरो नराम्रो समय आउँदा पर्खिनुहोस् न शिशिर, बिस्तारै सबै कुरा राम्रो हुन्छ भनेर आँट र साहस दिनुहुन्छ भनेर सन्ध्या। हजुर जहिले सही हुनुहुन्छ अनि मेरो रोजाइ पनि जहिले सही छ।
थिएन।
हामी दुवैजनाको पहिलो रोजाइ सही थिएन। हामीले बिर्सिन खोज्दा पनि यो समाजले हामीलाई सम्झाइरहनेछ शिशिर। हजुरलाई पहिलो श्रीमतीले छोडेपछि र मैले पहिलो श्रीमानलाई छोडेपछि हामीले बिहे गरेका हौँ भनेर। आजको दिन यो कुरा गर्नु त नहुने हो, तर पनि आज हामी एउटा बाचा गरौँ शिशिर। आजदेखि हामी दुवैजना आफ्नो विगतलाई बिर्सिनेछौँ र यो कुरा कहिले पनि गर्ने छैनौँ। यदि उनीहरू हाम्रो जीवनको कुनै मोडमा ठोक्किन आएछन् भने पनि हामी उनीहरूलाई चिन्ने छैनौँ।
किन तपाईँलाई डर छ हो? कतै त्यो मान्छे मेरो जीवनमा फर्केर आयो भने मैले तपाईँलाई लत्याएर उसैलाई अँगाल्छु भन्ने?
डर त छैन शिशिर, तर पनि लोग्ने मान्छेको मन न हो। पछि कुनै समयमा गएर मन फेरियो भने चोटै चोट खाएर हजुरको कारणले हाँस्न सिकेकी म पछि बिच बाटोमै छोडिदिनु भयो भने म त जिउँदै मर्छु शिशिर। म बाँच्नुको कुनै अर्थ हुँदैन।
सन्ध्या, हाम्रो जीवनको यति महत्त्वपूर्ण रातमा, यति यादगार रातमा पनि हजुरले कस्तो कुरा गर्नुभएको? यस्तो अशुभ कुरा नगर्नुहोस्। हामी जीवनभरि सँगै हुनेछौँ। बाँचे हजुरकै साथमा, मरे हजुरकै काखमा। मैले कसैलाई दुःखमा साथ दिएको थिएँ, तर त्यो मान्छेले मलाई दुःखमै छोडेर गयो। तर मेरो दुःखमा साथ दिन हजुर आउनुभयो सन्ध्या। म बाचा गर्छु सन्ध्या, मेरो जीवनमा अब हजुर बाहेक कोही आउने छैन। यदि नाता तोडेर जाने मान्छे फर्केर आयो भने पनि म उसलाई चिन्दिनँ। मैले मेरो विगत सबै बिर्सिसकेँ।
मेरो पनि हजुरलाई बाचा भयो शिशिर, म सातै जुनी हजुरको हो, तनबाट पनि अनि मनबाट पनि।
बुहारी, छोरालाई टिका लगाइदियो पहिला।
अनि आमा, अनुरोध खोइ त?
सुतिरहेछ, आज स्कुल बिदा छ अरे। सन्ध्या आन्टीको र साथीको बिहे भयो है हजुरआमा भनेर रातभरि गनगनाएर मलाई पनि सुत्नै दिएको छैन भने। कति खुसी छ। साथी भनेपछि मरिहत्ते गर्छ, झन् सन्ध्या आन्टी आइन्, उसलाई के चाहियो र? साथी र सन्ध्या आन्टी त मेरो बाबा आमा जस्तै हुने हजुरआमा भन्दै थियो।
जन्म नदिएर के भयो त आमा? हामी उसको आमा बुवा नै त हौँ। हामी उसलाई हुर्काउँछौँ, बढाउँछौँ, पढाउँछौँ, आफ्नो सन्तान जत्तिकै माया दिनेछौँ। मायामा कुनै कमी राख्ने छैनौँ आमा।
हो आमा, अब ठुलो भएपछि उसको इच्छा त के बन्ने हुन्छ कुन्नि, तर मलाई भने अनुरोधलाई कलाकार बनाउनु मन छ। मान्छे पनि कति राम्रो छ, धेरै पढाएर अनुरोधलाई त कलाकार नै बनाउने।
खै कलाकार त के बन्ला र? अस्ति दसैँमा म त पाइलट बन्ने हो, प्लेन उडाएर सिमरन दिदी भएको ठाउँमै जाने हो भन्दै थियो।
जे भने पनि उसले मेरो इच्छा बुझिहाल्छ नि आमा। आखिर म उसको साथी मात्रै होइन नि, म त उसको बाबा पनि हो।
भनेपछि शिशिरजी र सन्ध्याको बिहेको लमी चाहिँ तँ, त्यही भएर यतिका दिन घरबाट हराएको। आफू चाहिँ उहाँ भाइको गाउँको केटीसँग लभ पऱ्यो होला, त्यही भएर ढाँटी ढाँटी डेटेङ्गा होला भनेर मक्ख परेर बसेको। अब त यसो गर, तेरो गाउँमा काम पनि छैन, अब यही लमीको काम गर, केटाकेटी खोज्दै बिहे गराइदिए, अलिअलि कमाइ पनि हुन्छ।
कहाँ लमी हुनु? मैले त शिशिर दाईलाई सक्दो मद्दत गरेको मात्रै हो, पैसा लिएर काम गरे र। त्यो चक्रेलाई तह लगाएर अदालतमा लगेर डिभोर्सको कागजमा साइन गराउन कम त गाह्रो पऱ्यो आफूलाई यहाँ।
परिहाल्छ नि गाह्रो, अहिले त के गाह्रो भएको छ र? त्यो चक्रे आफ्नो सजाय सकेर बाहिर निस्कियोस् न, त्यसपछि हुन्छ तँलाई गाह्रो। त्यो चक्रे बाहिर निस्केपछि तँलाई, शिशिरलाई, सन्ध्यालाई कसैलाई छोड्दैन त्यसले।
भएको त्यसको कुरा नगर दिदी, डिभोर्सै दिइसकेपछि सन्ध्या भाउजूलाई फेरि त्यसले दुःख दिन आउन पाउँदैन। यदि दुःख दिन आयो भने सन्ध्या भाउजू र शिशिर दाईलाई सुखले बाँच्न दिएन भने म फेरि पनि एक्लै लड्छु त्योसँग।
खै के हो, म त केही कुरै बुझ्दिनँ। शिशिरजीको नयाँ घर बस्दा म पनि त खुसी छु। दुवैजना दुःख पाएको मान्छेहरूको मिलन भएको छ, त्योभन्दा राम्रो कुरा, त्योभन्दा ठुलो कुरा के हुन सक्छ? तर मलाई तेरो पनि त चिन्ता छ नि बाबु। आफ्नो बिहे गर्ने कुरै गर्दैनस्, आफूले मन पराएको मान्छेलाई, आफूले माया गरेको मान्छेलाई आफ्नो बनाउन सकिनस्, अरूको लागि लड्दै हिँड्छस्। भोलि तँलाई केही भयो भने म के गर्नु?
सबैले आफूले माया गरेको मान्छे कहाँ पाउँछन् र दिदी? शिशिर दाई र सन्ध्या भाउजू त भाग्यमानी हुन्। समय, परिवार, समाज उहाँहरूको पक्षमा नहुँदा पनि अहिले एक हुनुभयो। अनि म त झन् धेरै भाग्यमानी दिदी। मैले आफूले माया गरेको मान्छेलाई माया गर्छु पनि भनिनँ। अब लन्डन गएकी सिमरन आफूले पढेर काम गरेर आफ्नो भविष्य राम्रो बनाउँछ अनि आफू जस्तै धेरै पढेको, धेरै कमाउने श्रीमान रोज्छिन्। उसको ठुलो घर हुन्छ दिदी, राम्रो गाडी हुन्छ, ठाउँ अनुसारको मिठो मिठो खान्छे अनि श्रीमान पनि राम्रो पाउँछ। ऊ कति धेरै खुसी हुन्छ दिदी। अनि आफूले माया गरेको मान्छेलाई त्यति खुसी देख्ने, उसको सधैँभरि राम्रो देख्न पाउने म कति भाग्यमानी होला सोच त दिदी। सिमरन मान्छे कति राम्री छ, त्यति राम्री मान्छेको हातले लन्डनमै बसेर कम्प्युटर चलाएको सुहाउँछ दिदी। मकरेको घरमा आएर भात पकाएको, भाँडा माझेको सुहाउँदैन, मकरेको बारीमा घाँस काटेको सुहाउँदैन दिदी। उसको सधैँ राम्रो होस्, उसलाई यो संसारको सबै खुसी मिलोस्। ओइ दिदी, किन रोकी त? हेर, सिमरनको भाग्यमा मकरेको घरको घरधन्दा गर्ने, मकरेको माया पाउने अनि मेरो प्यारो दिदीको माया पाउने रहेनछ। तर अरू कोही केटीको भाग्यमा त होला नि। हो दिदी, म तैँले खोज्दैकै केटीसँग बिहे गर्छु। मेरो लागि केटी खोज्दै दिदी, म बिहे गर्छु।
होइन के भन्छ यो, साँच्चै हो नि? फेरि म सिमरनलाई पर्खेर बस्छु त भन्दैनस् नि, म त तेरो लागि भोलिबाटै केटी खोज्न जान्छु नि फेरि।
म भन्दिनँ दिदी, म तैँले खोज्दैकै केटीसँग बिहे गर्छु। मैले सोचिसकेर आँटिसकेँ दिदी।
मेरो लागि केटी खोज, म बिहे गर्छु दिदी।
होइन, आज त अचम्मै भयो त, मेरो भाइलाई बिहे गर्ने भूत कहाँबाट चढ्यो? जहाँबाट चढे पनि चढ्यो। अब यसलाई बिहे गर्ने भूत चढिहाल्ने बेलामा केटी खोजिहाल्छु। मेरो भाइले बिहे गर्ने भयो, मैले भदा भदैनी देख्ने सपना मेरो पुरा हुने भयो।
कुवाको पानी त बेग्लै मिठो हुन्छ नि सन्ध्या। हजुरको घरतिर नि यस्तो कुवाहरू थियो?
छैन नि, उतातिर त ढुङ्गे धाराहरू मात्र छन्। यस्ता कुवाहरू त बिस्तारै मासिँदै गएका छन्। धन्न हजुरहरूले चाहिँ जोगाएर राख्नु भएको रहेछ।
हामी त राम्रो कुराहरूलाई जोगाएर राख्छौँ नि, कहिले पनि मासिन दिँदैनौँ। अनि तपाईँलाई एउटा कुरा थाहा छ, यो कुवामा बाह्रै मास मुहान फुटिरहन्छ, कहिले पनि सुक्दैन।
मेरो मनमा हजुरप्रतिको माया जस्तै जुन कहिले सुक्दैन, चाहे बर्खा होस् या चाहे खडेरी, यो कुवाको पानी जस्तै मिठो माया।
हजुर कुरा कति मिठो गर्नुहुन्छ,
हजुरलाई भेटेपछि मिठो कुरा गर्ने भए। हजुरको मिठो मिठो कुरा सुन्ने बानी परेकोले होला मलाई पनि मिठो मिठो कुरा गर्न आयो।
तपाईँहरूलाई फुर्काउन पनि जान्ने हुनुहुन्छ। तपाईँको यस्तै सरलता, सोझोपन, मिठो बोल्ने बानी र अरूलाई माया र सम्मान दिने बानीले मलाई हजुरको माया लागेको सन्ध्या। अझै तपाईँको दुःख बुझेर त झनै तपाईँको माया लाग्यो। त्यो आँखाबाट झरिरहने आँसुलाई पुस्न मन लाग्यो, हाँस्न बिर्सेका ती ओठहरूको हाँसो फर्काउन मन लाग्यो सन्ध्या।
अनि हजुरको यही अरूलाई दुःखमा साथ दिने बानी मलाई मन पर्यो। हजुरको जस्तो मनको कुरा मिलाएर भन्न त जान्दिनँ, तर यति भन्छु, म हजुरलाई सधैँ माया गर्छु र गरिरहनेछु।
ल अब पानी भर्नुहोस्। यसरी माया पिरतीको कुरा गर्न त हामीसँग पुरा जिन्दगी छ नि।
गाग्री पनि भरियो, जाउँ अब।
ल जाउँ हेर्नुहोस्।
घरमा पानी राखेर तल गैर खेततिर जानुपर्छ है सन्ध्या। पराल सुकाएको छ, मुठा पारेर कुन्यु लाउनु छ। अचेल गाउँमा काम गर्ने खेताला पनि पाइँदैन, फेरि आमाले काम गर्न थाल्नुहुन्छ, उहाँलाई दुःख हुन्छ।
हामी हुँदाहुँदै आमालाई किन दुःख? त्यति काम गर्नलाई खेताला पनि किन चाहियो र? यसपालिको बाली भित्र्याउने काम हजुर र म मिलेर गर्नुपर्छ है शिशिर।
मकर दाइको अब बे हुने भो, सिमरनको मन लन्डनमा रुने भो, पाउडर क्रिमले पाउडर क्रिमले कहिले हँसायो कहिले रुवायो यो माया पिरिमले।
त गीतको बिचमा सिमरनको नाम नलिएर त सिमरनलाई कसैले नराम्रो भनेको म सुन्न सक्दिनँ। अनि तँ चाहिँ मैले बिहे गर्छु भनेर के भनेको थिएँ, मादलै बोकेर आएछस् त, आजै गर्ला छोरी।
अब उता शिशिर दाइ र सन्ध्या भाउजूको प्रेम सफल भएर बिहे भइसक्यो, अनि यता तपाईँ बिहे र केटीको नाम सुनेपछि 3 कोस पर भाग्ने मान्छे आज आफैले म बिहे गर्छु मेरो लागि केटी खोजिदिनु भनेर दिदीलाई भनेर आएको कुरा थाहा पाइसकेपछि रमाइलो गर्नु परेन। म त डबल खुसी भएको छु दाइ, डबल। तपाईँको बिहे जहिलेसुकै होस्, मलाई त आजै खुसी लाग्छ। बजाउने हो रमाउने हो, बरु तपाईँ पनि नाच्नुहोस्।
दाइको बेमा मासु भात खाने हो, हनीमुन चाहिँ कुन ठाउँ जाने हो, पाउडर क्रिमले पाउडर क्रिमले कहिले हँसायो कहिले रुवायो यो माया पिरिमले।
केटी खोज्या छैन यो संसारमा, मेरो लागि केटी जन्मेकी छे छैन त्यो पनि थाहा छैन। कहिले केटी खोज्ने, कहिले उसले मलाई रोज्ने, कहिले लगन जुर्ने, कहिले बिहे गर्ने थाहा छैन। अब तँलाई चाहिँ हनीमुन कहाँ जाने भनेर मैले अहिलेदेखि भनिदिनु पर्ने।
अब भाउजू नै नभेटे पनि सोच्न त पाइयो के अरे दाइ, कि लन्डनतिरै जाने हो, सिमरनसँग नि भेट हुन्थ्यो कि।
चुप लाग।
ल यहाँ सुन्नु अर्को। निम्तो बाँड्न कसलाई हो लाउने दाइ, छोरा छोरी कतिवटा पाउने दाइ।
अब मैले पाउने हो र मलाई सोधिरह भने पाउने मान्छे भेट्नु परेन। अब छोरा छोरीमै पुगिस् होइन, तेरो यो हावा गीत बन्द गर।
कहाँ बन्द गर्नु दाइ, बरु तपाईँको साइडबाट एउटा टुक्का जाओस् न। अनि दाइ सुन्नु है, बिहे गर्दा चाहिँ धुमधामले बिहे गर्नुपर्छ है। गाउँकै धनी भीमसेन साहुको एक मात्र छोरो तपाईँ, सटासुटुक्क बिहे गर्दा चाहिँ अलिक मजा आउँदैन क्या दाइ, गाउँमै बेइज्जत हुन्छ। उता हेर्नु न, शिशिर दाइले पनि दोस्रो बिहे गरे, भरे केही खान पाइयो
शिशिर दाईको पहिलो बिहेमा पेट फुट्ने गरेर खाएको बिर्सिस? अब हरेकचोटि बिहे गर्दा तँलाई भोज खुवाउनु त उयो हो। तँ नि हाम्रो गाउँलेहरू जस्तो कुरा नगर न। हेर्दै जान, अब केही दिन चाहिँ शिशिरले दोस्रो बिहे गर्यो भनेर कुरा काट्दै हिँड्छन्, त्यो पछि शिशिरले बिहेमा त भोज पनि खुवाएन भनेर चित्त दुखाउँछन्। यस्ता छन् हाम्रा गाउँलेहरू। त्यही नि शिशिर दाईले आफ्नो बिहे भएको खुसियालीमा चाँडै नै नाचगान गर्नुपर्छ, रमाइलो गर्नुपर्छ भन्नुभएको छ।
हो। त्यसो त भइहाल्यो नि। अनि दाइ शिशिर दाइ र सन्ध्या भाउजूको प्रेम सफल भयो, उहाँहरूको बिहे भयो, म त त्यसमै खुसी छु दाइ, अरू के चाहियो। ए दाइ यार, मैले यत्रो गाइसकेँ, यस्तो खुसीको मामला तपाईँको पनि एउटा सानो टुक्का जाओस् न दाइ यार, फेरि दिनु न एउटा।
के टुक्का टुक्का भन्छस्, तँलाई मादलै राम्रोसँग बजाउन आउँदैन रहेछ, यस्तो बेसुरा बजाइरहेछस्। ल बजा। पात बजाउँदै ओह्राली झर्ने हो, यो भाग्यमा कुन केटी पर्ने हो।
पर्नुहुन्छ दाइ, पर्नुहुन्छ, गजब कि भाउजू पर्नुहुन्छ, फेरि जाओस् दाइ।
पात बजाउँदै ओह्राली झर्ने हो, यो भाग्यमा कुन केटी पर्ने हो। पाउडर क्रिमले, पाउडर क्रिमले, कहिले हँसायो कहिले रुवायो यो माया फिल्मले, कहिले हँसायो कहिले रुवायो यो माया फिल्मले।
तपाईँसँग मलाई यसै गरी जिन्दगीको उकाली ओह्राली गर्न मन छ सन्ध्या। तपाईँलाई गाह्रो पर्दा हात दिन मन छ, अनि मलाई गाह्रो पर्दा तपाईँको हात समाउन मन छ। सुख र दुःखका कुरा गर्दै यही गाउँ पाखामा रम्न मन छ।
हजुरको मिठा मिठा कुरा सुन्दै, हाँस्दै, रमाउँदै, अप्ठ्यारोमा हजुरलाई हात दिँदै अनि हजुरको हात समाउँदै, हजुरसँगै जिन्दगीभरि यसै गरी।
छोरा बुहारी घर पुगिसके होलान्। म चाहिँ यसो गाईबस्तुलाई स्याउला लिनु पर्यो भनेर निस्किएको। अनुरोध पनि घरमा एक्लै छ। सन्ध्या आएपछि त घरै उज्यालो भएको छ।
घर उज्यालो चाहिँ होइन भाउजू, अब अँध्यारो चाहिँ हुन्छ। झनै तपाईँको छोरालाई अर्काको स्वास्नीसँग बिहे नगराउनु, भण्डारी खलाको इज्जत जाला भनेको त राजाराम दाई नभएको बेलामा साटा सुटुक्क बिहे गरेर भित्राउनु भएछ होइन? गाउँभरि कति हल्ला गरेको छ भाउजू, तपाईँले सुन्न पनि सक्नुहुन्न।
के भनेको छन्? काहीँ कन्या केटी नपाएर मेरो छोराले अर्काकी श्रीमती बिहे गर्यो भन्यो होला होइन? जडाएको स्वास्नी बिहे गर्यो, कुन दिन त्यसको कोही आएर त्यसलाई लान्छ भन्यो होला होइन? अनि शिशिरले भण्डारी खलाको इज्जतै फाल्यो भनेर कुरा काट्यो होला होइन? जसले जे भने पनि हामीलाई केही फरक पर्दैन बाबु। मैले पनि धेरै सोचेर उनीहरूको चोखो माया बुझेर उनीहरूको बिहे गराइदिएको मैले, बुझ्नुभयो?
अनि अर्को कुरा, यदि तपाईँको भिनाजुले तपाईँको दिदीलाई दिन रात रक्सी खाएर कुट्थ्यो पिट्थ्यो, जति गर्दाखेरि पनि सुध्रिँदैन थियो भने तपाईँ के गर्नुहुन्थ्यो? के गर्नुहुन्थ्यो भन्नुहोस् त? दिदी रोएको टुलु टुलु हेरेर बस्नुहुन्थ्यो? तपाईँले पनि त त्यही गर्नुहुन्थ्यो। कि त तपाईँको भिनाजुसँग डिभोर्स गराइदिनुहुन्थ्यो, कि चाहिँ अर्को राम्रो केटो खोजेर दिदीको खुसीको लागि बिहे गराइदिनुहुन्थ्यो, होइन र? यो दुःख भन्ने कुरा नि बाबु आफूलाई परेपछि मात्रै थाहा हुने रहेछ। आफूलाई नपरुन्जेल त अरूको दुःखमा खुसी हुने, रमाउने, ताली पिट्ने मात्रै मान्छे छन् हाम्रो गाउँमा। मेरा छोराबुहारी खुसी छन्, हाम्रो परिवार खुसी छौँ। शिशिर र सन्ध्याको बेलै लिएर कसैले टाउको दुखाइराख्नु पर्दैन।
त्यही पनि भाउजू, आफ्नो दाजु भाउजूको परिवारको बारेमा अरूले कुरा काट्दाखेरि कसरी सहेर बस्नु, त्यही भएर भन्न आएको। तपाईँ त्यत्तिकै रिसाउनुहुन्छ?
कसरी दाइ भाउजू? तपाईँ मेरो श्रीमानको आफ्नै भाइ हो, होइन भने कसरी मेरो देवर पर्नुभयो तपाईँ? हँ, गाउँमा बसेर नाता लाएर अरूलाई कसरी तल झार्ने, कसरी तल खसाल्ने भन्ने मात्रै आउँछ तपाईँको दिमागमा। वर्षा दुई चारचोटि मुख देखिन्छ तपाईँको, त्यो पनि त्यही मुखले अलिकति राम्रो कुरा गर्न आउँदैन भने। मेरा छोराबुहारीको बल्ल बल्ल जोडिएको नाता तोड्ने कुरा गर्नुहुन्छ भने मलाई भाउजू भनेर नाता लगाइराख्नु आवश्यक छैन बाबु। तपाईँ जान सक्नुहुन्छ, जानुस्।
किन रिसाउनु भएको भाउजू? मैले नराम्रो कुरा के भनेको छु र? कुरा के भने नि भाउजू, शिशिरले आफ्नो सहने कुरा बढी सुन्दो रहेछ, बुढीले जे भन्यो त्यही मान्दो रहेछ। ल है भाउजू, बेलैमा सम्झाउनु शिशिरलाई, नत्र जोइटिङ्ग्रे होला, पछि तपाईँहरूलाई पनि हेला गर्ला।
के रे के रे, तिमी यहाँबाट जान्छौ कि तिमीलाई ढुक्क थिचेर बजाइदिउँ हो?
ल ल जान्छु।
शिशिरसँग चाहिँ भुलेर पनि यस्ता कुरा नगर्नु नि, मार्ला फेरि। शिशिर र सन्ध्या एक भइसके, कसैले पनि छुटाउन सक्दैन, बुझ्यौ तिमीले?
खै हो भाउजू, कति दिनको रमझम हो। पहिलाको बुढीसँग पनि त्यत्तिकै माया थियो, अहिलेको बुढीसँग पनि त्यत्तिकै माया छ। अब यो नौटङ्की कति दिनलाई ठिक छ, हामी पनि हेरौँला।
यिनीहरूलाई के मतलब, अरू केही पनि होइन। मेरो छोराबुहारी खुसी भएको देख्न र सुन्न नसकेका बाटामा जो भेटे पनि तेरो छोराले इज्जत फाल्यो, अर्काको स्वास्नी ल्यायो भनेको छ, भड्काएको छ। होइन, यो गाउँलेहरूलाई चाहिँ मेरो घर परिवारको विषयमा किन यति धेरै चासो? हँ, आफ्नो आफ्नो गरी खाए हुँदैन? आफूलाई पनि आफ्नो छोराबुहारीको मायालाई किन पहिला नै बुझिनँ भनेर अहिलेसम्म पनि मुटु भत भत पोलेर आउँछ। कराउँदै गर, कराउँदै गर, काग कराउँदै गर्छ, पिना सुक्दै गर्छ। हाम्रो घरको खुसीमा कसैले पनि डाहा गर्नु पर्दैन।
आमा बारीतिर जानुभएको रहेछ। अनुरोध आँगनमा एक्लै खेलिरहेको थियो, उसलाई पनि भोक लाग्यो होला।
सन्ध्या, खाना खाइसकेपछि तपाईँ म अनुरोध एकैछिन बजारतिर जाउँ है, तपाईँको लागि केही किनिदिनु छ, अनि आमा र अनुरोधको लागि पनि।
भइहाल्छ नि, मलाई के किनिदिन लाग्नुभएको?
त्यो त अब बजारतिरै गएपछि थाहा हुन्छ के किनिदिनु लाग्यो भनेर। अहिले नै यहीँ भन्यो भने त मजै आउँदैन नि। साँच्चै आमा चाहिँ कहिले घर आउनुहुन्छ कुन्नि? मलाई त कस्तो भोक लागिसक्यो सन्ध्या। एउटा कुरा थाहा छ, मेरो आमाले कति मिठो खाना बनाउनुहुन्छ। झनै आज त आमा र तपाईँ दुवैजना मिलेर बनाउनु भएको, झनै कति मिठो होला है।
खै म आफै बनाउँछु भनेको आमाले मलाई एक्लै काम गर्नै दिनुहुन्न। भरेदेखि चाहिँ म आफै खाना बनाउँछु, आमालाई कुनै दुःख दिन चाहन्न। आमा, बुवा, अनुरोध, हजुर सबैलाई खुसी बनाएर राख्नु मन छ।
त्यसो भए यस्तो गरौँ, बेलुकादेखि आमालाई खाना बनाउन नलाउँ, आमालाई कामै गर्न नलाउँ, अनि त्यसपछि तपाईँ र म मिलेर खाना बनाऊँ। अब म एक्लैले खाना बनाएँ भने त कि भात काँचै हुन्छ कि डढ्छ, कि तरकारीमा नुन लाग्दै लाग्दैन कि चर्को हुन्छ। तर मलाई हजुरको साथ चाहिन्छ नि।
हजुरलाई किन दुःख, म आफै पकाइहाल्छु नि। अनि हजुरले गर्नुभएको काममा म साथ दिन्न होला र? हजुरको जीवनको हरेक पाइलामा साथ दिन सकूँ भनेर त म आएको हो नि, हजुरको जीवनसाथी बनेर।
अनि मैले पनि त सबैजनासँग लडेर तपाईँलाई जीवनसाथी बनाएको नि।
हजुरले मलाई जीवनभरि साथ दिनुहोस् भनेर। ल काम सकौँ, घर गइहालौँ है।
अनि सिमरन नानीले भन्नुभएको कुरा हजुरले किन नमान्नु भएको त?
के कुरा सन्ध्या? के कुरा?
सन्ध्या भाउजूलाई तिमी भन्नु भन्नुभएको होइन नानीले? खै त हजुर त मलाई अझै पनि तपाईँ नै भन्नुहुन्छ। मान्छेले सुन्दा पनि आफ्नो श्रीमतीलाई तपाईँ भन्दो रहेछ भनेर कुरा काट्छन्। तिमी भन्ने बानी बसाल्नुहोस् न, मलाई पनि तिमी भनेकै मनपर्छ। हजुरको मुखबाट तिमी सुन्दा कस्तो सुनिएला जस्तो लाग्छ।
म तपाईँलाई कसरी तिमी भनौँ सन्ध्या? मलाई अप्ठ्यारो लाग्छ। मैले भन्ने तपाईँमा तपाईँको लागि धेरै माया छ, जुन माया मैले तिमी भन्दा हजुरलाई महसुस नहोला।
एकपटक भनी त हेर्नुहोस्, ल भन्नुहोस् त, सन्ध्या म तिमीलाई धेरै माया गर्छु।
सन्ध्या, म तपाईँलाई धेरै माया गर्छु।
फेरि तपाईँ भन्नुभयो, सन्ध्या म तिमीलाई धेरै माया गर्छु।
म सक्दिनँ क्या सन्ध्या।
मेरो लागि यत्रो समाजसँग लड्ने, मलाई यति धेरै माया गर्ने शिशिरले मलाई तिमी भन्न सक्नुहुन्न त? सक्नुहुन्छ। ल भन्नुहोस् त, म तिमीलाई धेरै माया गर्छु सन्ध्या।
म तिमीलाई धेरै माया गर्छु सन्ध्या, साँच्ची नै धेरै माया गर्छु। मेरो मनबाट माया भन्ने कुरा रितिसकेपछि तिमी मेरो जीवनमा आएकी छौ। म माया गर्न बिर्सिसकेको मान्छेलाई फेरि माया गर्न सिकाएकी छौ। शिशिरयामको अँधेरी रात जस्तो मेरो जिन्दगीमा शुभ सन्ध्या बनेर आएकी छौ। मलाई छोडेर कहिले पनि टाढा नजानु है। म तिमीलाई धेरै माया गर्छु।
सन्ध्या, तपाईँ किन रुनु भएको? नरुनु न।
मैले तिमी भन्दा त तपाईँ रुनु हुँदो रहेछ। अबदेखि म तपाईँलाई तपाईँ नै भन्छु।
फेरि तपाईँ नै भन्नुभयो।
बिस्तारै बानी पर्छ क्या।
साँच्ची शिशिर, सपना बहिनीको अहिलेसम्म फोन लागेको छैन है। कतै अप्ठ्यारोमा पो परिन् कि? दिदीको पनि फोन लागेको छैन भन्दै हुनुहुन्थ्यो।
लागेको छैन सन्ध्या। सपनाको, आकाशको, दिदीको कसैको पनि फोन लागेको छैन। म पनि बेला बेलामा त्यही सोचिरहेको हुन्छु, कतै केही नराम्रो पो भयो कि। फेरि सोध्छु, सपनालाई आकाशले, दिदीले त्यति धेरै माया गर्नुहुन्छ, उसलाई कसले नराम्रो गर्ला र?
अब फोन नै नलागेपछि सपनालाई कस्तो छ भनेर हामीलाई कसले भन्देला? उनको खबर बुझ्न हजुर एकचोटि सहर नै जानुपर्छ कि?
ए बहिनी, कता गएर आउनुभयो?
त्यही पसलतिर गएर आएको दाइ।
धेरै दुःख लाग्यो बहिनी, तपाईँ घरमा त्यति नराम्रो घटना घट्यो। बिचरा आकाश भाइले भर्खर बिहे गर्नुभएको थियो, जे नहुनु पर्ने त्यही भयो। हस् बहिनी, धेरै चिन्ता नगर्नु है। अनि सपना नानीलाई अहिले कस्तो छ?
मलाई बजारमा के के किनिदिनुहुन्छ?
मेरो साथीलाई जे चाहिएको छ म त्यही किनिदिन्छु। ल के चाहिएको छ भन त?
मेरो लागि पर्दैन साथी, सन्ध्या आन्टीको लागि नै लुगा किनिदिनु। उहाँसँग लगाउने धेरै लुगाहरू पनि छैन।
सन्ध्या आन्टीको लागि म किनिदिइहाल्छु नि, तिमीलाई के चाहिएको छ भन न।
मेरो लागि त खेल्ने बल पनि छ, किताब कापी पनि छ। मेरो सट्टा हजुरआमाको लागि किनिदिनुहोस्।
अनुरोध, हजुरआमाको लागि पनि म किनिदिइहाल्छु नि, आफ्नो लागि के चाहिएको छ त्यो भन न।
त्यस्तो भए त म बजारमै गएर भन्छु, जे जे मनपर्छ त्यही किन्छु। हजुरले त किन्दा किन्दा हजुरको पैसै सकिन्छ।
हुन्छ हुन्छ हुन्छ, मेरो पैसा सकियो नि सकियोस्, तर मेरो साथीको लागि साथीले जे जे भन्छ म त्यही त्यही किनिदिन्छु। ल
अनुरोध कति ज्ञानी छ है आमा, आफ्नो बारेमा भन्दा पनि अरूको बारेमा बढी सोध्छ। मैले त आजसम्म यस्तो ज्ञानी बच्चा देखेकै थिइनँ।
त्यही त, मेरो नाति कति ज्ञानी छ, हजुरआमालाई त्यत्तिकै माया गर्छ। आफ्नो बाबा आमा लिन आउनुभयो भने पनि कतै नजानु, यही गाउँमा बस्नु भन्छु भन्छ। मेरो नातिले हामीलाई छोडेर कतै पनि जान्न भन्छ। कति ज्ञानी छ मेरो नाति। चाँडै घर आऊ है अनुरोध, हजुरआमा तिमीहरूसँग बजार जान्न। अहिले मेरो ऊ त्यहाँसम्म सानो काम छ, त्यही भएर तिमीहरूसँगै आएको। अहिले म जान्छु है मेरो नाति।
हस् हजुरआमा।
ल ल ल ल
राम्रोसँग जानु आमा।
खै हो भाउजू, कति दिनको रमझम हो। पहिलाको बुढीसँग पनि त्यत्तिकै माया थियो, अहिलेको बुढीसँग पनि त्यत्तिकै माया छ। अब यो नौटङ्की कति दिनलाई ठिक छ, हामी पनि हेरौँला।
अनुरोध, आमा गएँ है।
ल ल
आमा राम्रोसँग जानुहोस् है।
ल ल, बाटो अलि अप्ठ्यारो छ, राम्रोसँग जानु है। अनि अनुरोधलाई पनि राम्रोसँग लानु, बाटोमा भोक लाग्ला बजारतिर केही किनेर खानु है।
हस् आमा हस्, हजुर पनि त्यहाँको काम सकेर घरमा गएर बस्नु है। बेलुकाको खाना हामी मिलेर बनाउँछौँ।
ल ल ल, भइहाल्छ नि।
हस् गयौँ।
साथी, सपना दिदी हाम्रो घरमा किन नआउनु भएको? कहिले आउनुहुन्छ?
अनुरोध, सपना दिदी त बिहे गरेर पराई घर गइसक्नुभयो। अब उहाँ हाम्रो घरमा कहिलेकाहीँ मात्रै आउनुहुन्छ।
अनि कहाँ हुनुहुन्छ त सपना दिदी? उहाँलाई कस्तो छ होला?
गरेको केही समयमा नै मेरो भाइलाई खाइसैन। मेरो भाइलाई मात्र हो र मेरो आमालाई पनि खाइस् तैँले। मेरो सारा संसार उजारेर घर आनी नै बनाइस् होइन तैँले। तँ यही गर्नका लागि गाउँबाट मेरो भाइसँग बिहे गरेर आएकी?
नमस्ते, मेरो नाम अनुरोध भण्डारी। आजको नाता सिरियलको एपिसोड तपाईँलाई कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नुहोला है। राम्रो लाग्यो भने सब्सक्राइब गरिदिनु होला अनि यो सिरियल तपाईँ कहाँबाट हेरिरहनु भइरहेछ त्यो पनि कमेन्ट गरिदिनु होला है। हामी अर्को एपिसोडमा भेटौँला। नमस्ते।
कुन दैवले जोडिदियो हाम्रो चोखो नाता।